प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुशासनको अभावमा लुम्बिनी प्रदेशमा हरेक वर्ष बेरुजु बढ्दो, रकम मिलानमा सरोकारवाला निकायको बेवास्ता। विद्यार्थी कम हुँदा सल्यानका प्राविधिक धारका कक्षा बन्द हुने अवस्थामा सीटीईभीटीबाट मान्यता प्राप्त 5 विद्यालयमा पढाइ रोकियो। झापाका चियाबगानमा लुपर क्याटापिलर किराको प्रकोप, हरियो पत्ती नष्ट भएकाले उत्पादन घट्ने चिन्ता। र विराटनगरमा राधाकृष्ण रथयात्राको तयारी पूरा, पश्चिम तराईका थारु समुदायले मनाए अष्टम्की। नमस्कार, म सुरेन्द्र कटेल। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक दोलखा र रामेछापको सङ्गमस्थल सैलुङ रमणीय स्थल पर्यटकीय स्थल बन्दै लगायतका समाचार पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। समयमै बजेट ल्याउन नसकेर आज आलोचना खेप्दै आएको इटहरी उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 55 करोड 21 लाख रुपियाँको बजेट पारित गरेको छ। इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीले गत असार 10 गते पेश गरेको बजेट शनिबार सम्पन्न 16औं नगरसभाले पारित गरेको हो। चालु आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1 अर्ब 4 करोड 11 लाख 10 हजार अर्थात् कुल बजेटको 40.79% वित्तीय व्यवस्थापन अन्तर्गत सावा ब्याज भुक्तानीतर्फ 90 लाख अर्थात् कुल बजेटको 0.35% र पुँजीगत खर्च 1 अर्ब 50 करोड 19 लाख 90 हजार अर्थात् कुल बजेटको 58.86% छुट्याइएको हो। पटक पटक आउने बाढीले सडक अवरुद्ध हुने क्रम नरोकिएपछि स्थानीयले पाँच थर स्थित फिदिङ फलौटा सडक खण्डको फेमे खोलामा फड्के बनाएर सहज बनाएका छन्। गत वर्ष असोज 12 गते आएको बाढीले त्यहाँको पक्की पुल बगाएको थियो। त्यसपछि हिउँदभर बगरबाट सवारी साधन गुडाइयो। गोर्खाको दुर्गम चुमनुब्री गाउँपालिका 2 को लोम्हा आगलागीबाट 6 घर पूर्ण रूपमा क्षति भएको छ। शुक्रबार रात 11 बजे आएको आगलागीबाट जस्ताको छानु ढुङ्गा र काठले बनेको सान्दुक लामाको 2वटा, छेवा रेग्जिन लामा, टासी लामा, वर्केन लामा र पासाङ लामाको गरी 6वटा घर पूर्ण रूपमा क्षति भएको छ। यस्तै आगलागीबाट नै छिने लामा र घ्याचु लामाको 2वटा घरमा पनि आंशिक रूपमा क्षति भएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको मालारानी गाउँपालिकामा सुन्तलाका दाना पहेँलो हुँदै झर्न थालेपछि कृषकहरू चिन्तित भएका छन्। व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका मालारानी गाउँपालिका 2 डाडा कटेरीका कृषकहरू लटरम्म फलेका सुन्तला झर्न थालेपछि चिन्तामा छन्। व्यावसायिक सुन्तला खेती गरेका झन्डै 40 घरधुरीका कृषक यति बेला उत्पादनमा 50% गिरावट आउने भएपछि निराश भएको कृषक निमानन्द भूषालले जानकारी दिनुभयो। सहलेस युवा क्लब सिराहाले तेस्रो ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। चर्च बोइज क्लब ललितपुरलाई 2-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। दोस्रो हाफको 79औं मिनटमा सहलेसका सुनिल खड्काले पहिलो गोलको खाता खोलेका थिए। सहलेसको तर्फबाट 91औं मिनटमा युसुफ मल्लिकले दोस्रो गोल गरे र आफ्नो टिमको जित सुनिश्चित गरे। विजयी सहलेस टिमले 7,02,082 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता चर्च बोइजले 3,50,282 रुपैयाँ प्राप्त गरे। सहलेस गत वर्ष मोरङसँग 1-0ले पराजित भएको थियो। यस वर्ष 4 जना विदेशी खेलाडीसहित सहभागी भएको यो मुफसलको टिम पनि हो। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुशासनको अभावमा प्रदेशमा हरेक वर्ष बेरुजु बढ्दो छ। सार्वजनिक खरिद ऐनभन्दा बाहिर रहेर काम गर्ने, अनुगमन निरीक्षण गर्नुपर्ने मन्त्रालयले नै सवारी खरिद तथा परामर्श समिति नाममा आफैले रकम खर्च र आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्नाले बेरुजु बढिरहेको हो।
लुम्बिनी प्रदेशमा बेरुजु रकम बढ्दै मात्र छैन, बेरुजु देखिएको रकमलाई नियमित गर्ने र असुल उपर गर्नेमा पनि सरकारको ध्यान गएको देखिँदैन। यही कारण प्रदेश संरचनाको 7 वर्ष पुग्दा लुम्बिनी प्रदेश सरकारको बेरुजु 4 अर्ब 87 करोड 91 लाख नागेको छ। त्यसमध्ये 1 अर्ब 63 करोड 94 लाख भन्दा धेरै असुल उपर गर्नुपर्नेछ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार सैद्धान्तिक बेरुजु 65 करोड 82 लाख 16 हजार पुगेको छ। पेस्की रकम 2 अर्ब 24 करोड 29 लाख 5 हजार रुपैयाँ छ। वर्षेनी बेरुजु बढ्दै जाने तर घटाउन सरकारले ध्यान नदिने गरेको भन्दै प्रदेशको सार्वजनिक लेखा समितिले सरकारलाई बेरुजु रकम तत्काल घटाउन निर्देशन दिएको छ। समितिले मुख्यमन्त्री सहित मन्त्री परिषद र मन्त्रालयका सचिवहरूलाई राखेर बेरुजु रकम मिलानमा आग्रह गरेको हो।
महालेखाले औल्याएका बेरुजोहरूलाई हामीले चाहिँ महत्त्व नदिएको या नहेरेको वा व्यवस्था गरेको यो केही न केही त चाहिँ हुनु पर्यो। र अरू कसैले हाम्रा प्रतिवेदन हेऱ्यो भने लुम्बिनी प्रदेश सरकार प्रति एउटा गम्भीर प्रश्न चिन्ह चाहिँ खडा हुने अवस्था छ प्रतिवेदन हेऱ्यो भने।
लुम्बिनीमा आर्थिक वर्ष 2074-75 मा जम्मा बेरुजु 5,08,000 देखिएको थियो। हरेक वर्ष बेरुजु बढ्दै जाने तर मिलान गर्नेतर्फ व्यवस्था गर्दा थपिरहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बेरुजु ठहरिएको 35 दिन वा म्याद थपभित्र फर्स्यौट गर्ने र फर्स्यौट नगरेमा लेखा उत्तरदायी अधिकृत र विभागीय मन्त्री वा राज्य मन्त्रीलाई जानकारी दिने उल्लेख छ। तर लुम्बिनीमा वर्षेनी कार्यालय फेर्ने लेखा अधिकृत, उनीहरूलाई निर्देशन दिने सचिव र पटक पटक फेरिने मन्त्रीहरू बेरुजु फर्स्यौटमा संवेदनशील भएको पाइँदैन।
मा कमी भयो कि कुरा मिटिङमा कुरा गर्छौँ अनि फर्केर गइसकेपछि काममा लाएनौँ कि जस्तो लाग्छ मलाई। विशेष गरेर हाम्रा जुन लगानी भइसकेका र अहिले अलपत्र अवस्थामा परेका ती आयोजनाहरूलाई अगाडि बढाउनको निम्ति पनि सरकारले पटक पटक गरिराखेको छ, तर त्यसको परिणाम आएको छैन।
लुम्बिनी प्रदेश सरकार मातहत 190 कार्यालय मध्ये सबैभन्दा धेरै बेरुजु भौतिक पूर्वाधार विकास मन्त्रालयको छ। यसपछि सहरी विकास तथा खानेपानी, वन तथा वातावरण र ऊर्जा तथा सिँचाइ मन्त्रालयको बेरुजु छ। सार्वजनिक खरिद ऐनभन्दा बाहिर रहेर काम गर्ने, अनुगमन निरीक्षण गर्नुपर्ने मन्त्रालयले नै सवारी खरिद तथा डिपिआर गर्ने, परामर्शका नाममा आफैले रकम खर्चने र आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्नाले बेरुजु बढिरहेको हो। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
जिल्लामै प्राविधिक शिक्षाको अवसर उपलब्ध गराउने उद्देश्यले सञ्चालनमा आएका सल्यानका प्राविधिक धारका कक्षाहरू बन्द हुने अवस्थामा पुगेका छन्। जिल्लामा सीटीईभीटी आङ्गिक तथा विभागीय मान्यता प्राप्त एक निजी सहित 16वटा प्राविधिक धारका कक्षा सञ्चालनमा छन्। तर विद्यार्थी अभावका कारण केही धारहरू बन्द भइसकेका छन् भने केही बन्द हुने अवस्थामा पुगेका छन्। सीटीईभीटीबाट मान्यता पाएका 5 विद्यालयमा त विद्यार्थी भर्ना नै नभएर पठन पाठन रोकिएको छ।
शिक्षा दिई विद्यार्थीलाई रोजगारीमा जोड्ने उद्देश्यले 2075 सालमा सल्यानमा नेत्रलाल बहुप्राविधिक शिक्षालय स्थापना गरियो। सीटीईभीटीको आङ्गिक शिक्षालयका रूपमा स्थापना भएको यस संस्थामा सुरुका वर्षहरूमा बाहिरी जिल्लाबाट पनि विद्यार्थी अध्ययन गर्न आउँथे, तर पछिल्ला 2 वर्षमा विद्यार्थी संख्या घटेको छ। 48-48 जनाको कोटा रहे पनि यस वर्ष सिभिल इन्जिनियरिङमा 19 जना र भेटेनरीमा 16 जनाले मात्र आवेदन दिएका छन्। भर्ना अभियान चलाइए पनि विद्यार्थी नपाएपछि शिक्षालय नेतृत्व निराश छ।
धेरैजसो आजभोलिको विद्यार्थीहरूमा आएको चाहिँ एक किसिमको ट्रेन्ड भनौँ, त्यो चाहिँ +2 पास गर्यो, 11-12 पास गर्यो अनि विदेशतिर जाने, अनि उनीहरूको चाहिँ सोचाइ नै त्यतातिर बढी चाहिँ गएको हामीले पाउँछौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ चुनौती चाहिँ थपिएको छ, समस्या छ।
2069 सालदेखि शारदा नगरपालिका 1 शिवजन मावि शीतलपाटीमा सीटीईभीटीबाट सम्बन्धन लिई 3 वर्ष डिप्लोमा अन्तर्गत आइएससी वन विज्ञान, कृषि जेटिए र भेटेनरी जेटिए कार्यक्रम सञ्चालन गरियो। तर विद्यार्थी नपाएकाले 2 वर्ष यता 3 वर्ष कार्यक्रम बन्द छ। यस वर्ष 18 महिने कृषि जेटिएमा 10 जना र भेटेनरी जेटिएमा 11 जनाले मात्र आवेदन दिएका छन्। सीटीईभीटी अन्तर्गत बाली विज्ञान र पशु विज्ञान कार्यक्रम चलाएको शारदा मावि शङ्खमूलले पनि 2 वर्षदेखि विद्यार्थी अभावमा भर्ना लिन सकेको छैन।
विद्यार्थीहरूलाई लगेर काउन्सिलिङ गर्ने काम पनि गरियो, अभिभावकहरूसँग भिजिट गर्ने काम पनि गरियो, तैपनि यतातिर आकर्षक चाहिँ त्यति प्रभावकारी तरिकाले भएको चाहिँ अहिलेसम्म हामीले देखेका छैनौँ।
रुकम, रोल्पा लगायतका जिल्लाहरूका विद्यालय पनि हामी पुग्यौँ, तर चाहिँ विद्यार्थीलाई पाउन चाहिँ सकिएन।
सल्यानमा सञ्चालनमा रहेका 16 प्राविधिक धारमध्ये 8वटा कक्षा 9 देखि 12 सम्मका छन्, जसलाई शिक्षा विभागले मान्यता दिएको छ। बाँकी 6 विद्यालय सीटीईभीटीको सम्बन्धन प्राप्त हुन्। यीमध्ये 5 विद्यालयमा विद्यार्थी अभावका कारण पठन पाठन बन्द छ। यस्तै सीटीईभीटी अन्तर्गतको एक निजी र एक आङ्गिक शिक्षालयमा पनि विद्यार्थी पाउन मुस्किल छ। शिक्षा विभाग अन्तर्गतका कक्षा 9 देखि 12 सम्मका धारहरू समेत विद्यार्थी संख्या घट्दो क्रममा छ।
विद्यार्थी सङ्ख्या करिब करिब चाहिँ आधा घटेको छ। 48मा 50% मात्रै भर्ना हुन आएका छन्।
प्राविधिक धारमा विद्यार्थी बढाउन पढ्दै कमाउँदै कार्यक्रम चलाइए पनि परिणाममुखी देखिएको छैन। सरोकारवालाका अनुसार सीटीईभीटी र शिक्षा विभागले योजना बिनै मान्यता दिनु र एकै खालका कार्यक्रम सञ्चालन गर्नु, रोजगारीको ग्यारेन्टी नहुनु र वैदेशिक रोजगारीतर्फको आकर्षणले भर्ना दर घटेको हो।
रोजगारीको अवसर छैन। दोस्रो, विदेशको मोह बढ्दै जानु। तेस्रो भनेको चाहिँ समाजको दृष्टिकोण नै ले पनि फरक पारेको छ।
लागत खर्च गरिसकेपछि प्लस टू सरम मान्यता नआउनु अनि अहिले चाहिँ युवा पुस्तामा चाहिँ विदेशको चाहिँ लहर छ।
विद्यार्थी अभावले बन्द हुने अवस्थामा पुगेका यी प्राविधिक धारका कक्षाको निरन्तरताका लागि छात्रवृत्तिको व्यवस्था, प्रचार प्रसार र रोजगारीसँग जोड्ने पहल आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
झापाका चिया बगानमा लुपर क्याटरपिलर नामक किराको प्रकोप बढेको छ। चियाको पत्तीमा लाग्ने यस किराले हरियो पत्ती खाएसँगै उत्पादन घट्ने भन्दै पूर्वका चिया उत्पादक चिन्तित भएका छन्। असार, साउन, भदौ र असोज महिना हरियो चियापत्ती उत्पादन हुने मुख्य सिजन हो। झापामा वर्षा राम्रो भए पनि साउन महिना यता चियापत्तीमा लुपर क्याटरपिलर लागेको हो। गत वर्ष चिया उत्पादन 32% बढेको तथ्याङ्क थियो। यस वर्ष लुपर क्याटरपिलर किराले हरियो पत्ती खाएर नष्ट गरेकाले उत्पादन घट्ने भन्दै चिया उत्पादक चिन्तित छन्। जलवायु परिवर्तनको असर र कडा खालको विषादीले लुपरलाई असर नगरेको चिया व्यवसायीको भनाइ छ।
बगानमा लुपर किरा एउटा किराको प्रकोप यो 8-10 वर्ष अगाडि देखिएको थियो। 8-10 वर्ष पछाडि एक्कासी देखिएको कारण र यसलाई कसरी कन्ट्रोल गर्ने के गर्ने भन्दा भन्दै तपाईँको एक रातमा 12 घन्टाभित्र नै यसले धेरै ठुलो क्षति गरेको देखियो। जहाँ पनि मौसमको कारणले पनि हुनसक्छ। अब प्रत्येक वर्ष खडेरी चाहिँ बढ्दो क्रम छ, खडेरीका कारणले पनि हुनसक्छ र औषधिको एउटा प्रयोग गर्ने तरिका र विधि नभएर पनि हो।
झापामा 10,500 हेक्टर जमिन चिया बगान छन्। आधा जसो चियाको बोट लुपर क्याटरपिलर किराले पूर्ण रूपमा नष्ट गरिदिएको छ। करिब एक दशक अघि देखा परेको लुपर यो वर्ष हरियो चियालाई सताएको छ। विषादी बगानमा छिट्टै पनि रोकथाम हुन नसकेर उत्पादन घटेपछि किसान हैरान बनेका हुन्। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भगवान श्रीकृष्ण जन्माष्टमीको अवसरमा विराटनगर स्थित राधाकृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। राधाकृष्ण मन्दिर विराटनगरबाट रथयात्राको तयारी पूरा पनि भएको छ। आइतबारको रथयात्राको सम्पूर्ण तयारी पूरा भएको राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका सचिव कृष्ण कार्कीले जानकारी दिनुभयो। रथयात्रामा नेपाल तथा भारतबाट करिब 5 लाख भक्तजन सहभागी हुने अपेक्षा गरिएको छ। रथले विराटनगर बजारको 44 स्थानमा विश्राम गर्दै करिब 9 किलोमिटर दूरी पार गर्नेछ। पुरानो रथ जीर्ण र साँगुरो भएका कारण त्यसलाई भत्काएर यसपटक नयाँ रथ बनाएको छ। रथको चौडाइ 14 फिट, लम्बाइ 19 फिट र उचाइ 21 फिट रहेको छ। श्रीकृष्ण जन्माष्टमी पर्व दाङसहित पश्चिम तराईका थारु समुदायले अष्टम्की पर्वका रूपमा उल्लासका साथ मनाएका छन्।
यो पर्वमा विशेष गरी थारू महिलाहरू दिनभर व्रत बसी साँझ कृष्णसँग सम्बन्धित गीत गाएर रमाइलो गर्दछन्। थारू समुदायले गाउँको महतवाको घरमा कृष्ण र पाण्डवसँग सम्बन्धित चित्र बनाउने गर्दछन्। थारू समुदाय प्रकृतिका पुजारी भएकाले प्रकृतिमा रहेका सबै जीवको अस्तित्व स्वीकार गरी घरका भित्तामा चित्र बनाउने गरिएको जानकारहरू बताउने गर्छन्। यस दिन नुहाई धुवाई गरी चोखो भएर महातवाको घरको भित्तामा कृष्ण पाण्डव सहित प्रकृतिमा रहेका हरेक सबै जीवको चित्र बनाई साँझ सबै त्यही भेला भई चित्रमा पूजा गर्ने गर्छन्। यही चित्रले थारू समुदायको सम्बन्ध कृष्ण र पाण्डवसँग रहेको देखाउने गरेको थारू अगुवाहरू बताउँछन्। दोलखा र रामेछापको सङ्गम स्थल सैलुङ देशकै रमणीय पर्यटकीय स्थलका रूपमा परिचित छ। समुद्री सतहबाट 3300 मिटर उचाइमा फैलिएका 100 मनमोहक थुम्का थुम्कीको शान्त वातावरण, स्वच्छ हावा, स्थानीय सांस्कृतिक झल्को र सहज पदमार्गका कारण सैलुङमा पर्यटकको लर्को लाग्ने गरेको छ।
सैलुङ प्राकृतिक रूपमा बनेका 100 थुम्काको संगम हो। समुद्री सतहदेखि 3300 उचाइमा रहेको सैलुङ कहिले घामसँग त कहिले कुहिरोसँग लुकामारी खेल्छ अनि गलैँचा झैं देखिने प्राकृतिक हरियो दुबोले आगन्तुकलाई सैलुङमा स्वागत गर्नुका साथै विभिन्न जातका फूलले पर्यटकको सत्कार गरिरहेको हुन्छ।
प्रकृतिसँग रम्न चाहने मान्छेको लागि यो अत्यन्तै रमणीय स्थल छ। प्रकृतिले यहाँ आइसकेपछि मान्छेलाई यहाँको मनोहर दृश्य जो छ त्यसले चाहिँ अत्यन्तै हरेक मानिसको मन प्रफुल्लित बन्ने खालको प्राकृतिक सौन्दर्य छ विशेष गरेर।
सैलुङ बुद्धले पाइला टेकेको पवित्र भूमि र भगवान शिवको तपोभूमि भएकाले यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो। यसका साथै सुन्दर पर्यटकीय स्थल पनि हो। सैलुङको डाँडामा चरिरहेको चौरी र घोडा र त्यहाँको वातावरणले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। सैलुङको आकर्षणकै कारण आफ्नो ठाउँको पर्यटन विकास गर्नका लागि यहाँको अवलोकन गर्न अन्य ठाउँका स्थानीय तहका जनप्रतिनिधि पनि पुग्ने गरेका छन्।
त्यो ग्रेट वालको विषय र यो थुम्का थुम्की जुन हामीले जुन टिभीमा अथवा जुन युट्युबमा हामीले देखिएको थियो त्यो अनुसारको चाहिँ साँच्चै नै के रहेछ त, एकचोटि आफै गएर चाहिँ हेर्दाखेरिमा ठिक होला भनेर म आफै त्यो अनुभव लिएर र आफ्नो स्थानीय ठाउँ बनाउनलाई पनि हुन्छ र यो ठाउँमा पनि केही कस्तो खालको रहेछ आफूले पनि दिने सल्लाह सुझाव हुन्छ भनेर आफ्नो हिसाबले म हिजो आएको हुँ।
कालापानीदेखि सैलुङ डाँडा पुग्न गाउँपालिकाले सुन्दर ढुङ्गाको सिँढीसहितको पर्खाल निर्माण गरिएको छ। यस संरचनाले सैलुङ क्षेत्रको सुन्दरता थप बढाएको छ। सैलुङमा पछिल्ला समय पर्यटक बढेसँगै होटल व्यवसाय फस्टाउँदै गएको छ।
बर्खायाम भए पनि यो हरियाली हेर्नलाई यहाँ अब यहाँ सैलुङको विभिन्न विशेषता छन्, त्यसको लागि पर्यटकहरू चाहिँ धेरै आउने गर्छन् सर। यहाँ जस आउने उनीहरूलाई अब रमाइलो गर्ने, उनीहरू यो बर्खायाममा भिजेर ट्राभलिङ गर्नु नै रमाइलो लाग्ने रहेछन् कि।
अब उत्तरपट्टि पर्छ, यहाँदेखि उत्तरपट्टिमा चाहिँ एउटा महादेव गुफा ठुलो छ। महादेवको गुफा अलि मुनिपट्टि फेरि एउटा गुफा छ, एउटा हाम्रो आयु लामो हुने हाम्रो छेपामिया भन्छ अमितायुको त्यो एउटा गुफा छ। त्यसमा चाहिँ हामीले के बुझ्छ भन्दाखेरि अहिले 12 वर्षमा चाहिँ यहाँ दुध आउँछ अरे त्यहाँ। तर योभन्दा 2 वर्ष अगाडि कोही लामाहरू गएर त्यो पूजा गर्दाखेरि 1 मिनट सक्कले दुध अहिले फेसबुकमा त देख्न सक्छ, त्यस्तोको शक्तिको ठाउँ हो यो चाहिँ। अनि यहाँ थुम्काहरू चाहिँ योभन्दा धेरै वर्षको अगाडि ऋषिहरू ध्यान गरेर बसेको त्यसको बोटी हो अरे तिनीहरू थुम्काहरू चाहिँ।
हरियाली प्राकृतिक सौन्दर्यतामा मेडिटेसन गर्न र नयाँ संरचनाले यहाँको पर्यटन व्यवसायमा उत्साह थपिएको छ, जसले आगामी दिनमा सैलुङलाई अझै चर्चित पर्यटन गन्तव्य बनाउने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सैलुङ, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।